सरकारको व्यवहारले संवैधानिक आयोगहरूको औचित्य समाप्त, संसद पनि बाधक। नेपालको संविधानले विभिन्न 13 वटा संवैधानिक आयोगहरूको व्यवस्था गरे पनि तिनको औचित्य भने राजनीतिक दुष्चक्रका कारण समाप्त हुने अवस्था देखिएको छ। लोकसेवा आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानव अधिकार आयोगजस्ता 6 वटा संवैधानिक आयोगहरू स्थायी प्रकृतिका भए पनि 7 वटा आयोग पनि प्रत्येक 10 वर्षमा पुनःअवलोकन गरी आवश्यकताका आधारमा हेरफेर वा खारेजी गर्न सक्ने प्रावधान छ। समानुपातिक समावेशीकरण र सीमान्त वर्गको मूलप्रवाहीकरणका लागि संविधानको भाग 27 मा राष्ट्रिय महिला आयोग, दलित आयोग, आदिवासी जनजाति राष्ट्रिय समावेशी, मधेसी, थारू र मुस्लिम आयोगहरूको व्यवस्था गरिएको छ। तिनका काम, कर्तव्य र अधिकार क्षेत्र समेत उल्लेख गरिएको छ। तर ती आयोगहरू अधिकांशतः राजनीतिक नेताहरूका आसेपासे भर्ती गर्ने अखडा बनेका छन्। संविधान जारी भएको 10 वर्ष पुग्नै लाग्दा संसदले समेत आयोगहरूको पुनःअवलोकन सुरु गरेको छ। राष्ट्रिय सभाअन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकारको समितिले आयोगहरूको पुनःअवलोकनको औपचारिक प्रक्रिया सुरु गरेको हो। सोमबारको बैठकमा विज्ञहरू बोलाएर आयोगबारे छलफल पनि गरियो। तर बैठकमा बोल्दै विज्ञहरूले संवैधानिक आयोगहरूले आफ्नो औचित्य पुष्टि गर्न नसकेको र ती राजनीतिक भर्तीकेन्द्र बनेको धारणा राखे। उनीहरूले राज्यको अपेक्षामा परेका समुदायलाई राज्यको मूलप्रवाहमा सहभागिता बढाउनका लागि स्थापना गरिएका आयोगहरूको औचित्य समाप्त भएको बताए। सरकारकै व्यवहारका कारण 10 वर्षसम्म ती आयोगहरूले खास औचित्य पुष्टि हुन नसकेको र उल्टै राजनीतिक नेतृत्वका आसोपासेहरू खपत गर्न थलो बनेको विज्ञहरूको भनाइ छ। राष्ट्रिय समावेशी आयोगका पूर्वअध्यक्ष डाक्टर रामकृष्ण तिमल्सिनाले सरकारको संवैधानिक आयोगहरूलाई हेर्ने दृष्टिकोण नै नकारात्मक रहेको बताए। सरकारलाई नै संवैधानिक आयोगहरूले अनावश्यक बोझ लाग्न थालेको उनको भनाइ छ। आयोगहरूको पुनःअवलोकन राष्ट्रिय आवश्यकता र आयोगहरूको औचित्यका हिसाबले गर्नुपर्ने हुन्छ। मुलुकमा समावेशितालाई थप बलियो बनाउन आयोगहरूको स्थापना गरिएकोले आयोगहरूका कामको मूल्याङ्कन जरुरी रहेको उनको भनाइ छ। आयोगका पदाधिकारी नियुक्ति गर्दा अध्यक्ष बाहेकका पदाधिकारीको योग्यता नतोक्दा समेत आयोगको गरिमा कमजोर भएको बताए। वरिष्ठ अधिवक्ता रामनारायण बिडारी भने संसदमै कमजोरीका कारण संवैधानिक आयोगहरूले प्रभावकारी काम गर्न नसकेको बताउँछन्। उनले राजनीतिक दलहरूले आफूले भनेको टेर्नेलाई मात्र पदाधिकारी राख्दा आयोगहरू समस्याग्रस्त रहेको बताए। बिडारीले राजनीतिक दलबाट आयोगमा गइसकेपछि पदाधिकारी निष्पक्ष हुन नसकेको आरोप लगाए। संसदले संवैधानिक आयोगहरूको अनुगमन गर्न सक्ने अधिकार दिएको भए पनि संसदले त्यस्तो गर्न नसकेको समस्या आएको उनले बताए। जनताको प्रतिनिधिलाई संसदले विज्ञ उपलब्ध नगराउँदा अख्तियारजस्ता आयोगहरूसँग सांसदहरू डराउँदै हिँड्नुपरेको बिडारीको भनाइ छ। कानुनविद् काशीराज दाहालले संवैधानिक आयोगहरू निष्प्रभावी भएको राज्यका निकायमा ल्याउन खोजिएको वर्ग ल्याउन नसकेको बताए। आयोगहरू राजनीतिक नेतृत्वको आफन्त भर्तीकेन्द्र बनेकाले तिनीहरूको औचित्य समाप्त भएको उनको भनाइ छ। मुलुकमा समावेशीकरणको अभ्यास गर्नका लागि आयोगहरू स्थापना तथा सञ्चालन गर्ने ढङ्ग नपुगेको उनको भनाइ छ। सीमानाकृत समुदायलाई राज्यका हरेक निकायमा समावेशी सहभागितामार्फत मूल प्रवाहीकरण गर्ने उद्देश्यले स्थापना गरिएका संवैधानिक आयोगहरूको उद्देश्य अनुरूप काम गर्न नसकेको स्वयं आयोगकै प्रतिनिधिहरू स्वीकार्छन्। सरकारको असहयोग र राजनीतिक भागबण्डाको शिकार बनेर ती आयोगहरू निष्प्रभावी बनेको उनीहरू बताउँछन्। आयोगले सिफारिस गरेको प्रतिवेदन सरकारले कार्यान्वयन समेत नगर्दा समस्या बढेको आयोगहरूको गुनासो छ। सरकारले संवैधानिक आयोगहरूलाई व्यावहारिक रूपमा वैधानिक मान्यता नै नदिएको भन्दै आयोगका प्रमुखहरूले गुनासो र ध्यानाकर्षण गर्दै आएका छन्। तर पनि सरकारले संवैधानिक आयोगहरू प्रभावकारी बनाउनेतर्फ ध्यान दिन सकेको अझै पनि छैन। हस् त, जो पनि हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नु होला, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा दिँदै गर्नुहोला।